साथीहरू, हाम्रोमा चाहिँ अब गुड इभिनिङ भइसक्यो, जे होस् 4 बज्न लागेछ। अनि तपाईँहरूलाई मेरो पवित्र भ्लगमा स्वागत छ। अनि म चाहिँ त्यति भिडियो पनि बनाउन पाउँदिनँ, नानीसँग बस्छु, त्यो काम भएर चाहिँ होइन, अब नानीले हल्ला खल्ला गर्दैन, त्यो कपिराइट आउने खालको उयोहरू गर्छ क्या, त्यही भएर अनि गरेको छुइनँ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि एकछिन फुर्सद पाउँदाखेरि जे हुन्छ त्यही चाहिँ अब मैले यसो क्लिप लिएको होइन साथीहरू। म चाहिँ यहाँ बाहिर बसेर अहिले म नुहाएर आएर चाहिँ मैले चाहिँ फ्रुट खान लागेको। साँझ बेलुका मोमो खाने भन्दैछ नानीहरूले, अनि त्यही भएर म चाहिँ यो साँझमा चाहिँ इभिनिङमा मैले फ्रुटहरू खाँदैछु है साथीहरू। फ्रुटमा चाहिँ रहेको छ यो ग्रेप्स, अनि यहाँनिर के अरे ओरेन्ज, अनि यो चाहिँ किवी फ्रुट हो। अनि यो अब कर्ड पनि छ योगर्ट, तर मलाई खान मन लागेन। अनि साथीहरू, म यो खाँदैछु है त अहिले। अनि यस्तै भए पनि यसो बात मार्दै तपाईँहरूसँग कुरा गर्दै मैले चाहिँ यो खाने विचार गरेँ, रेस्ट गर्ने विचार गरेँ। हस् त साथीहरू। ल है त साथीहरू, म चाहिँ यो खाँदैछु है किवी। यो चाहिँ यो खालको मिठो हुन्छ एकदमै। यहाँको चाहिँ ओरेन्जको चाहिँ उयो हुँदै हुँदै सिड हुँदैन क्या। त्यो खाएपछि एकदमै स्विट हुन्छ नि त। यो चाहिँ नानीहरूको बार्बिक्यू गर्ने ठाउँमा हो क्या म बसिरहेको, नुहाएर आएर। अब त्यस्तो कन्टेन्टहरू पनि त्यति छैन। एकतिर नानीले अलिकति कपिराइट आउने टाइपको उयो गर्छ क्या, हल्ला खल्ला हुन्छ नि त। त्यही भएर म चाहिँ त्यति भिडियो पनि बनाएको छुइनँ, एक्लै पनि कहाँ जाने होइन। सो तपाईँहरूसँग यसो गफ गर्दै खाजा खानु पऱ्यो, फ्रुट्सहरू भनेर बसेको। साथीहरू, लाइभ पनि आउन सकेको छुइनँ, स्क्रिन कास्ट हालिदिएको छु। स्क्रिन कास्ट हाल्दा पनि अब त्यो आवाज बिनाको हाल्दाखेरि त्यति युट्युबले एक्सेप्ट गर्दैन होइन। अनि त्यो आवाज हाल्नु पऱ्यो भने नानी चिच्याएर कराउँछ, अझ पनि कपिराइट आउँछ जस्तो लाग्छ, कति चिच्याएर कराइरहेको। ऊ हाँसेको बोलेको चलेकै त्यस्तो हो क्या, रमाइलो गरेको आवाजै त्यस्तो। उनीहरू खाएपछि चाहिँ फिक्का लाग्छ। अनि साथीहरू, च्यानल त तिनवटा तिनवटा मोनिटाइज गरेँ, तर दुईवटाको चाहिँ $10 नाघिसक्यो। तर गुगल पिन एप्लाई गर्नलाई म यता आएँ, अनि गर्नै पाएको छुइनँ। अब के के मिलाउनु पनि के के हो त्यो गर्न पाउँदैन कि, त्यो गर्दाखेरि यता काम त म गर्दिनँ, तर पनि बिजी छोरीहरू घरमा बस्यो भने पनि त्यो नातिनी चाहिँ एकदमै लाउडली कराउँछ क्या। अनि त्यही भएर मैले केही पनि भिडियोहरू बनाउनै पाएको छुइनँ, अनि त्यही भएर गरेको छुइनँ। दुःख गरेर त्यत्रो 4000 घन्टा त बनाइएर मोनिटाइज गरियो, $10 पनि नाघिसक्यो, तर गुगल एप्लाई गर्नलाई के के मिलाउन भ्याएकै छुइनँ। के हुन्छ होला थाहा छैन। पवित्र भ्लगलाई पनि त्यति ध्यान दिनु पाउँदिनँ। भिडियो काट्नलाई पनि साइलेन्ट चाहिन्छ। नानीहरू ड्युटी जान्छ है, यहाँ हल्ला गर्नु मिल्दैन। हाम्रो यतापट्टि कोठा यस्तो छ क्या। अनि फेरि राति र दिउँसोको टाइम, तपाईँहरूको दिउँसो हुँदा हाम्रो राति हुन्छ, राति हुँदा दिउँसो हुन्छ, अनि मिल्दै मिल्दैन। अनि साथीहरूसँग भेटघाट गर्नु पनि पाइँदैन, कसैकोमा जानु पनि पाइँदैन। सो भिडियोलाई जस्तो पाए त्यस्तै हालिदिन्छु, हेरेर पनि साथ सपोर्ट दिनु होला, स्किप नगरिकन हेरिदिनु होला। अस्ति अर्को मेरो च्यानलमा त कहीँ छैन, नानीसँगै पार्क गएको, नानीले छोड्दैन ना मोमा भनेर। अनि हाम्रो राई कुराबाट चाहिँ मोमा भनेको बोजू हो, मोमासँग जाने भन्छ। अनि मोमासँग हिँड्दा उसँग हिँडेपछि जहाँ पनि लाउडली कराउँछ क्या, चिच्याउँछ, हाँस्छ, चिच्याउँछ, त्यस्तै खालको। अनि त्यसमा पनि कमेन्टै भन्दा। त्यही भएर कमेन्ट भएन भन्दैमा सबैजनाले यस्तो उ नगर्नु होला, पुरा हेरिदिनु होला। मैले तपाईँहरूको लामो लामो भिडियोहरूलाई एकदमै म इन्क्लुडिङ एडसँग हेरिरहेको छु, मेरो पनि त्यसरी हेरिदिनु होला। अरू त के भन्न सक्छु र, तपाईँहरूसँग त्यही रिक्वेस्ट गर्छु। म पनि इमान्दारीसँग तपाईँहरूको हेरिदिन्छु होइन, तपाईँहरूले पनि हेरिदिनु होला। यस्तो मिठो हुन्छ कि स्विटमा पनि अर्कै खालको टेस्टी हुन्छ क्या। के गर्नु, छोराछोरीले नेपालमा बस्दा पनि गाह्रो हुन्छ मम्मी भनेर लिएर आएको बिचराहरू, यहाँ भए हामी देख्नु पाउँछ भनेर। नातिनीले पनि माया गर्छ, पछ्याउँछ। नातिसँग बसेपछि भिडियो बनाउने चान्स र लाइभ बस्ने चान्स छैन, कतै कतै घुम्नु जाँदा मात्र हो। घुम्नु जाँदा पनि छोरीहरू फेरि तपाईँले भिडियो बनाएर कमाएर खानु परेको पनि छैन, त्यो भिडियोबाट के चाहिँ आउँछ र दुःख, शरीरलाई दुःख, त्यही भएर चाहिँ तपाईँको त्यो खुट्टाहरू पनि त्यस्तो गाह्रो भएको, यहाँबाट राम्रै गएको मान्छे नेपाल गएर त्यस्तो भयो भनेर भिडियो बनाउनु दिँदैन। नानीको भिडियोहरू त झन् झुक्कल पक्कलमा यसो मात्रै हो, अनुहार पुरा नदेखाउनु भन्छ। त्यही भएर मैले त्यो पार्कमा गएको भिडियोमा पनि त्यति साह्रो नानीलाई उ गरेको छुइनँ, फेसहरू रिभिल गरेको छुइनँ। देख्नु त देखाएको छ झलक झुलुक। फ्रुट चाहिँ म जति खाए पनि सक्छु क्या साथीहरू। अहिले मोमो बनाउन आँटेछ। यस्तो क्या, आमा चाहिँ अहिले चाहिँ नानीलाई छोडिदिनु त्यति भन्छ, टिभी हेरेको हेरेकै गर्छ होइन, अनि जे पाए त्यही युट्युबमा घोच्छ हेर्छ, अनि त्यो नानी बिग्रिन्छ नि त। अनि आफ्नो त नातिनी हो, अनि म चाहिँ भुलाउनलाई पनि मैसँग गयो भने ममासँग जान्छु भन्छ, अनि मैसँग, अनि त्यही भएर मायाले पनि यस्तो क्या। अनि साथीहरू त्यस्तै हो। अब यो पनि खाइसकेँ, एकदम मिठो थियो। अनि तपाईँहरूलाई म फेरि यसो तलतिर निस्किन्छु है एकछिन फ्रेस हुनुलाई, अनि त्यहाँको यसो सिनहरू देखाइदिन्छु ल साथीहरू। यहाँ चौरीमा चाहिँ ऊ चाहिँ मेरो गार्डन त सबै त्यहाँ फुलहरू थियो के के, त्यो त सबै त्यो भर्याङ भएको ठाउँमा उनीहरूलाई मतलबै छैन, बिगारिहालेछ। त्यत्रो 200 हालेर, यहाँको $200 हालेर लिएको त्यो लेमनको बोट छ उता देखिरहेछ नि, त्यो लेमनको बोट ऊ यतापट्टि त्यो उयो पहेँलो पहेँलो भएको ठाउँमा त्यो लेमनको बोटलाई त्यत्तिकै नस्याहारेर पानी सानी नहालेर बढ्न पनि पाएन छ, ऊ त्यस्तै चुमुक्क भएको छ। यहाँनिर चाहिँ हिजो मेरो छोराले ग्रास काट्यो। अनि हेर्नु न यो सबै यो पहिला त चिटिक्क थियो, यो मिलाएकै छैन, यस्तो छ। अनि यो यिनीहरूको बार्बिक्यू गरेर बस्ने ठाउँमा चाहिँ म आएर यहाँ पनि मैले त धनियाँहरू उमार्थेँ, यस्तो गर्थेँ, यिनीहरूले त यस्तै खालि सुक्खा राखिरहेको छ। हेर्नु नि त्यो प्लान्टहरू, त्यो बार्बिक्यूको मेसिन त्यहाँ छ, चुल्हा त्यस्तै छ साथीहरू। यहाँ पनि अम्ब्रेला हो क्या यो बार्बिक्यू गर्दा यसो बस्नलाई, त्यस्तो छ है साथीहरू। ल साथीहरू, म चाहिँ एकछिन यहाँ बाटो काटेर यतातिर यसो फ्रेस हुनुलाई हिँडेको कि तलतिर, अनि भिडियो पनि पुरा गरौँ, यसो कन्टेन्ट बनाऊ भनेर। मेरो नातिनी अहिले भित्र गएको छ कि टोइलेट गर्छु अरे, पुपिङ भन्छ, अनि पुपिङ गर्नु गएको छ। यी यो हाम्रो छिमेकी यतातिर हेर्नु न, यहाँको छिमेकी के कुरासुरा गर्दैन, त्यत्तिकै छिमेकीहरू। मेरो छोरीको घर चाहिँ यताबाट वारीपट्टिबाट हो। यो मुनि चाहिँ छोराले ग्रास काटेको हिजो, अनि यस्तो छ। यताबाट हामी आउँछौँ, यहाँ चाहिँ सबै रोड छ। अझ ऊ भइरहेको छ, कस्तो खालको मधुरो दिन भएको छ हौ। यहाँ हेर्नु न, यस्तो खालको के हो यस फुल अरे यस्तो है हरियो। मेरो छोरीहरू त झन् उ नै गर्दैन, पुतली उडिरहेको रहेछ है। छोरीको घरदेखि यता के मलाई चाहिँ रमाइलो लाग्छ नि त्यतातिर, यसो हावा पनि खान्छु, सानो कन्टेन्ट पनि बनाउँछु भनेर आएको साथीहरू होइन। त्यस्तै हो, आफ्नो शाखा सन्तान छोराछोरी भएपछि माया गर्छन् है। यी फुल हेर्नु न, त्यहाँ उनीहरूको मान्छेको घरको त यहाँ त देखाउनु मिल्दैन।
यसो मलाई देखाएको त्यो बेलामा देखेको चाहिँ राम्रै हो कि छैन भनेर मात्रै गरेको। हेर्नु नि यहाँ कस्तो राम्रो नि, यस्तो खालको मान्छेको घर। मेरो छोरीहरूलाई चाहिँ मन पर्दैन, के गरेको यस्तोहरू मिलाएर चिटिक्क पार्नु नि भन्छु क्या म त। अनि उनीहरूको चाहिँ त्यत्तिकै के पो त्यो बन्सु जस्तो रोपिहाल्छ। अब उनीहरूलाई मनपर्छ, फेरि के गर्ने होइन। ऊ त्यहाँनिर यस्तो मनपर्छ कि मलाई चाहिँ। जान लागेको चाहिँ यतातिर के, जहाँ गयो एकै खालको घर देख्छ कि हेर्नु नि। अनि कस्तो मधुरो छ दिन पनि आज। यहाँको त फेरि घाम लाग्यो भने त सबै त्यो छाला त नि पुरै त्यो डढेर नि कस्तो हुन्छ क्या। त्यही भएर अनि म चाहिँ यतातिर जाँदै गरेको। हेर्न मान्छेको आँगनतिर यसरी रोप्छ र मिलाउँछ, मेरो नानीहरूलाई चाहिँ मन पर्दैन। अनि के गर्ने गर्ने अब, त्यो त एकचोटि त उसलाई नै लिएर बनाउनु पर्छ। चिटिक्क म आफू बनाउनु सके त बनाइदिन्थेँ होला, अब सक्दिनँ क्या। यसरी रोप, यसरी हरियो परियो सबै मान्छेको आँगनभरि गाडी बिसाएको हुन्छ। यो चाहिँ यतातिर यस्तै हो। ऊ हेर्नु तल पारिपट्टि चाहिँ उयो त्यस्तो देख्छ घरको। ऊ त्यो पारिपट्टि चाहिँ ऊ हेर्नु नि, ऊ त्यस्तो देख्छ पारिपट्टिको त्यस्तो छ। यसो यहाँ छेउसम्म आएर हावा खाएको क्या साथीहरू, हावा खाँदै खाँदै त्यो हेर्नु न पारी कस्तो खालको देख्छ है। ऊ त्यस्तै हो, हावा खानु आएको एकछिन। यहाँ चाहिँ मुनि चाहिँ ऊ छ क्या, यो खोला जस्तो त्यस्तो खालको हेर्नु न सबै। यो न्युजिल्यान्ड त मलाई त आकाशको छेउमा जस्तो माथि जस्तो लाग्छ। हेर्न पुतली उडिहिँडेको पुतली, पुतली हो पुतली मेरी सानी पुतली भन्ने यस्तो। पारिपट्टि उयो चाहिँ पारी देखिन्छ ऊ। त्यस्तै हो साथीहरू, गफासफा त्यत्तिकै गर्दै छोटो कन्टेन्ट बनाउँछु भनेर गरेको, लामै भए पनि हेरिदिनु होला। अब धेरै मिलाउने चिलाउने यहाँ केही गर्ने डुल्ने ऊ भएन, छोराछोरीको छुट्टी हुँदा डुलाउन लान्छन्। भिडियो नबनाउनु न कहिले त पर्सनल लाइफ छैन तपाईँको भन्छन्, भिडियो बनाउन दिँदैनन्। हेर्नु न यो मान्छेहरूको चाहिँ यस्तो छ। मेरो नानीहरूले पनि यस्तै रोपेको, तर उनीहरूको चाहिँ स्याहार नपुगेको क्या, म पनि स्याहार गर्नु सक्दिनँ होइन। अब उनीहरूले फेरि मलाई नछुनु भन्छ, हात चिलाउने खुट्टा चिलाउने, तपाईँ रोगी केही गर्नु पर्दैन भन्छ नि, रिसाउँछन्। त्यस्तै छ साथीहरू। अब तपाईँहरूको भिडियो त म मेरो भिडियो हाल्दा त म कहिले पनि झन् छुटाउँदिनँ, सबैको हेर्छु नै। अब मैले नभ्याउँदा त आफू त भिडियो हाल्दिनँ, अनि कसैकोमा चाहिँ म आउँदिनँ पनि होला। तर पनि जब मेरो हालेपछि चाहिँ मैले सबैको हेरेको हुन्छु, तर त्यति रिटर्न चाहिँ मलाई आएको हुँदैन। यसो तपाईँहरूले पनि भिडियोहरू हेरेर साथ सपोर्ट दिनु होला। म पनि तपाईँहरूको भिडियो सबैको त्यत्रो लामो भिडियो, मेरो त्यस्तो लामो भिडियो कुनै बेला होला नभए हुँदैन। तपाईँहरूको धेरै लामो लामो भिडियोहरू हेरिरहेको हुन्छु। अनि कतिजना त बिचरा छोटो नै हुन्छ भाइहरूको, हेरिदिन्छु उनीहरूको पनि। अनि तपाईँहरू पनि त्यस्तै हो होइन। यहाँको घरहरू सानो गाडी सारी यसरी चिटिक्क पुड्को पुड्को घर हुन्छ। परसम्म जाउँ कि भनेको। यहाँको घरहरू चाहिँ सबै एकदमै यहाँ चाहिँ हावा आउने रहेछ के, हावा आउने भएकोले घरहरू चाहिँ अलि होचो होचो हुन्छ सबै घरहरू। भने हेर्नु न सबै घरहरू हेर्नु, ऊ यस्तो मात्रै हुन्छ, ऊ अलि पुड्को पुड्को घर। उस्तै भएदेखि त मधेसको थारूहरूको घर हुन्छ नि त्यस्तै हो। तर यहाँको चाहिँ चिटिक्क अब राम्रो होइन, सबै हुन्छ नि त, अब सफा हुन्छ। सफा चाहिँ यति सफा छ कि त्यो जहाँसुकै हिँडे पनि केही पिर मान्नु पर्दैन, यस्तो छ हौ, कस्तो राम्रो। अनि यहाँनिर चाहिँ मान्छेको ऊ होला गेट एरिया, यी आफ्नो आफ्नो उसलाई कति मजाले यसरी सफा गरे हुन्छ। म चाहिँ उति डाँडामा बाट हेर्नु पऱ्यो होइन, पारिपट्टिको ऊ धेरै राम्रो छ घर। अब यतातिर लास्ट लास्टै हो घर, यहाँदेखि उता छैन, बाटो पनि छैन, अन्तिम हो। त्यो हेर्नु है त, मलाई चाहिँ कस्तो मजा आउँछ। यो चौरी छ होइन, ऊ पर हेर्नु न, मान्छेहरूको घर त्यस्तरी गरेर राखेको हुन्छ। यी त्यहाँ हेर्नु न, चौरी छ। अनि हेर्नु त, यो फर्सी होइन त, म फर्सी नै हो कि? हेर्नु न, फर्सी हो, ऊ फर्सी नै हो, फुलेको छ। हेर्नु त, यस्तो छ। खै यसको गट्टा पनि खान्छ कि खाँदैन, कसरी उम्रेको। अब हामीले टिपेर खानु पनि मिल्दैन होला, हेर्नु पनि मिल्दैन। हेर्नु न, यहाँ छ। अनि यहाँदेखि उँधो चाहिँ सबै हेर्नु, पारीको ऊ त्यस्तो छ, पारीपट्टि त्यस्तो छ, हेर्नु। अनि के हो पनि यस्तो छ। म चाहिँ अब यो डाँडाबाट फर्केँ साथीहरू। अनि यसरी नै अब म भ्याउँदिनँ कोही कोही बेला, जे पाए त्यही, जे पाए त्यही भन्दा पनि अब आफूले जे गरेको छ, अब अर्ग्यानिक के कन्टेन्टहरू म लिएर आउने कोसिस गर्नेछु। तपाईँहरूले पनि मेरो भिडियोलाई फुल हेरेर साथ सपोर्ट दिनुहोला। नयाँ जुर्नेहरूले पनि मेरो भिडियोमा कमेन्ट छोडिदिनु होला। भिडियो हेरेर म तपाईँहरूलाई हेरेर साथ सपोर्ट दिनेछु। तपाईँहरूले दिएको मिनटमै, क्षणमै, घन्टामै दिनु नसक्ला, चेक गर्छु। कमेन्ट भेट्यो भने तपाईँहरूलाई पनि म साथ सपोर्ट त्यसरी नै गर्नेछु। अनि म पनि तपाईँहरूलाई त्यसरी नै फलो गर्नेछु। र अनि मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला भन्दै अहिलेसम्म मलाई साथ दिनुभएकोलाई धेरै धेरै धन्यवाद। त्यस्तो राम्रो खालको इम्पोर्टेन्ट कन्टेन्टहरू छैन, त्यही पनि मलाई चाहिँ अब यसो हिँड्दाखेरि अलिकति भिडियो बनाऊँ अनि तपाईँहरूसँग यसो भेटघाट हुने, च्यानललाई पनि एक्टिभ राख्ने सोचले चाहिँ मैले गरेको। ल, धन्यवाद छ। अर्को यस्तै चान्चुने भ्लगहरूमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ टेक केयर,